सबैलाई अभिवादन टक्राउँछु। यसरी यस ठाउँमा म प्रथमबार आएको होइन। लास्ट इयर मेरो एमएलए को क्याम्पेनिङमा पनि तपाईहरुको यस महोत्सवमा मैले तपाईहरुलाई अनुरोध गरेको थिएँ अनि तपाईहरुले सायद मेरो निम्ति यहाँ जति पनि भेला हुनुहुन्थ्यो सम्पूर्ण तपाईहरुसँग यस भक्तिसँग श्रद्धासँग मेरो निम्ति निश्चय नै प्रार्थना गरिदिनु भएकोले यो वर्ष म तपाईहरु समक्ष विधायक भएर चाहिँ प्रथम यहाँ उभिएको छु। र तपाईहरुले ममाथि लाउनु भएको ऋण धेरै छ। आजको उपस्थितिले मात्र सायद त्यो चुक्ता गर्नु सक्छु भन्ने मलाई लाग्दैन। तथापि यो मौकामा यस ठाउँमा म हुँदा विगत दिनको मेरो अभियानमा जुन प्रोत्साहन, जुन माया, जो स्नेह यस कम्युनिटीका तपाईँ जुन विश्वाससँग जोडिएको हुनुहुन्छ, तपाईहरुले म माथि राख्नुभएको विश्वास र अपार प्रेमको कारणले मलाई जसरी विधायक बन्न दिनुभयो, त्यसको निम्ति यो समय मौकालाई खेरो नफालिकन सम्पूर्ण यस गुम्पासँग जोडिएका, यस विश्वाससँग जोडिएका जति पनि यस ठाउँमा भएका अनि नभएका सम्पूर्ण तपाईहरुलाई यो समय म आफ्नो कृतज्ञता प्रकट गर्न चाहन्छु। मैले यो के मनाएको हो, कसो मनाएको हो, म आफैलाई पनि एउटा नयाँ सब्जेक्ट भएकोले लास्ट इयर पनि आएँ, त्यति नबुझी फर्केको थिएँ। अनि योपालि धेरै बुझ्ने प्रयास गरेँ डाक्टर लाछिरिङसँग, मेरा साथीसँग अनि धेरैसँग सोध्दै थिएँ म के मनाएको हो, के हो यो भनेर। धेरै विस्तृत रूपमा मलाई जानकारी गराउनु भयो। अनि जुन रिम्पोछेले मलाई बडा श्रद्धाको साथ खदा लगाइकन जे पनि दिनुभयो उहाँप्रति म अत्यन्तै आभार व्यक्त गर्छु। अनि सम्पूर्ण यो महोत्सव अर्गनाइज कमिटीका सम्पूर्ण अफिसियल्सहरू जसले मलाई यो लायक सोच्नुभयो, यहाँ निमन्त्रणा दिनुभयो, दुई शब्द बोल्ने मौका प्रदान गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन्छौँ। म यति भन्छु, यसै प्रसङ्गमा धेरै ज्ञान तपाईँहरूको विश्वासमा तपाईँले अब्जर्भेसन गरेको यो सबै अनुष्ठानमा, यो फेस्टिभलमा धेरै ज्ञान नभए तापनि एउटै कुरा भन्छु, हाम्रो समाज धेरै फुलहरू, धेरै रङ बिरङका फुलहरू फुल्ने समाज हो, जसमा सुहाउँदिलो बनाउनु पर्छ भने एउटा बगैँचामा, एउटा बागवानमा एउटा मात्र फुलले यथेष्ट हुँदैन सुन्दर रूप प्रदान गर्नुको निम्ति। त्यसोसले हाम्रो डल्लै भारतवर्ष एउटा सेकुलर विश्वासमा आधारित एउटा चल्ने संवैधानिक विचारधारामा भएको यो देश भएकोले यस ठाउँमा जुन विश्वाससँग तपाईँहरू जोडिनु भएको हुनुहुन्छ, त्यस ठाउँमा तपाईँले हाम्रो समाजलाई एउटा रङ प्रदान गर्नुभएको छ। यसले वर्षमा एकपल्ट यस ठाउँलाई जीवन्त मात्र बनाउनु भएको छैन, तर तपाईँहरूले यो विश्वासमा रहेर यस ठाउँलाई यसको जानकारी पनि हरेक वर्ष प्रदान गर्नुभएको छ। निश्चय नै तपाईँहरूको विश्वास, तपाईँले जोगाइराख्नुभयो यस परम्परालाई, यस संस्कार र संस्कृतिलाई भविष्यको दिनहरूमा अझै म विधायक अनि मेरा सम्पूर्ण टिम अनि मसँग भएका सम्पूर्ण जसले यी कल्चरहरूलाई, यी संस्कार र संस्कृतिहरूलाई बचाएर अझै हाम्रो पहाडलाई धेरै धन्याद्य यस कल्चरको निम्ति, संरक्षणको निम्ति बनाउने उद्देश्यले प्रेरित छ। हामी सबै लागि परेर धेरै कुराहरू पनि राखेको छ, मलाई लेखेर पनि दिएको छ अनि धेरै मौखिक रूपमा पनि जानकारी गराएको छ। हिजो मात्र पानी परेर तपाईँले यस अनुष्ठानलाई यथावत राख्न कठिन परेको महसुसहरू गरेको कुराहरू बताउँदै हुनुहुन्थ्यो। निश्चय नै अझै निकै वर्षको निम्ति म विधायक छु। मेरो तर्फबाट यो तपाईँले भोगेको समस्यालाई निर्मूल गर्ने, समस्याबाट निराकरण गर्ने वचन यो समय तपाईँहरूको अगाडि उभिएर म दिँदछु। निश्चय नै भएका दिनहरूमा तपाईँहरू त्यो समस्याबाट मुक्त होस्। अनि जुन फेस्टिभल यहाँ मनाइन्छ, म डाक्टर लाछिरिङले भन्दै हुनुहुन्थ्यो, यहाँ यसरी मनाइन्छ कि यहाँ इर्द गिर्दका सम्पूर्ण स्कुल्सहरू पनि छुट्टी मनाइकन यो विशेष दिनलाई विशेष प्राथमिकतामा राखिन्छ भनेर उसले यस इलाकाको एउटा पहिचान दिन सक्नुभएको यो पर्वको निम्ति तपाईँहरू सम्पूर्णलाई, यस क्षेत्रका सम्पूर्णलाई बधाई चलाउँछु, शुभेच्छा प्रकट गर्छु र भविष्यको दिनमा फेरि पनि यो संस्कार र संस्कृतिले यस ठाउँको मात्र होइन, तपाईँहरू जुन विश्वाससँग जोडिनु भएको छ तपाईँहरूलाई पनि र तपाईँहरूको यो कल्चरले, यो विश्वासले, यो फेस्टिभलले यसको यथार्थ जुन ऐतिहासिक कुराहरू यो भित्र छ, त्यसको जानकारीलाई राखेर धेरैले अध्ययन गर्नेछ अनि अझै यसलाई मानिसहरूको समक्ष लगेर यसको बृहत्तताको अनुभवहरू गर्ने, स्टडीहरू गर्ने एउटा विशेष कुराको आधार तपाईँहरूले प्रदान गर्नुहुनेछ भन्ने कुरा विश्वास राख्दछु। र म धेर भन्दिनँ, फेरि पनि सम्पूर्ण यो सेलिब्रेसन कमिटीका सम्पूर्ण अफिसियल्सहरूलाई तपाईँहरूले गर्नुभएको सुन्दर कार्यक्रम र प्रस्तुति निम्ति बधाई अनि फेरि पनि उत्तरोत्तर प्रगतिको कामना राख्दै मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।